देशको सिमाना मिचिँदा पनि, प्रष्ट रूपमा भारतीय सेना नेपाल छिर्दा पनि सरकार चुप छन् यार। यस्ता नामर्द पनि सरकारमा गएर बसेर हुन्छ यार? हैट। म भएको भए त हिजो नै एक्सन लिइसक्थेँ यार। हैट। त्यसैले भनेको हो कि मैले हर्क साम्पाङ तपाईँहरू छुच्चो भन्नुहुन्छ, के भन्नुहुन्छ, कराउनुहुन्छ, ए यस्तो उस्तो भन्नुहुन्छ नि, त्यो नर्मल चिज हो यार। मान्छे म पनि छुच्चो छु कति कुरामा यार, म पनि चर्कोसँग बोल्छु, कहिले कहिले मलाई पनि रिस उठ्छ, के के भन्छु होइन। तर यथार्थमा चाहिँ मान्छेमा एउटा फायर हुनुपर्छ क्या, त्यो भित्र फायर छैन भने त्यस्तो मान्छेले चाहिँ संसदमा गएर केही गर्नै सक्दैन। त्यो एउटा हिम्मत हुनुपर्छ क्या, दम हुनुपर्छ क्या। सरकार भनेको यार लिडरसिप भनेको त एउटा पावर हुनुपर्छ नि यार, त्यो पावर चाहिँ पटक्कै छैन क्या। त्यो भनेको त एकदम संवेदनशील कुरा हो यार। मान्छेको त भित्र एउटा रगत जोस पुरा तातिएर आउँछ नि, दुब्लो मान्छे लड्न नसक्ने मान्छे नि म गएर लड्छु भन्छ क्या त्यस्तो बेलामा चाहिँ। अनि त्यस्तो देख्दा पनि सरकार चुप, यतिसम्म चुप बस्नुहुन्छ यार, त्यो त साह्रै लाज मर्नु भयो यार। पार्टीको विरोध गरेको होइन के, देशको स्वाभिमानको कुरा हो यार। एउटा सिमाना मिचिएको छ, सिमानामा भारतीय सेना हिँड्न थालेका छन् भने थाहा पाएपछि त सिरियसली लिनु पर्दैन यार। आज मर्नु यार, म त दङ परेँ यार। यस्तो त सुन्दाखेरि त म त है कस्तो खालका चाहिँ मान्छेहरू, पार्टीको विरोध गरेर के अर्थ हुन्छ अरे? आज यो पार्टी अर्को पार्टी त्यस्तै हो नि। तर देशको सिमाना मिचिएको छ, त्यो सिमानामा चाहिँ भारतीय सेनाहरू आएका छन् भनेपछि त एक्सन लिनुपर्छ नि। हामी यार विदेशमा बस्दाखेरि त यस्तो चाहिँ जरा तातेर आउँछ भने यार नेपालमा त्यो संवेदनशील व्यक्ति, आधिकारिक व्यक्ति भएको भए त यार ओहो के गरिन्थ्यो होला यार। म त अचम्म लाग्छ यार। म त साँच्चै ल यदि त म रक्षा मन्त्री अथवा त्यस्तो केही भएको भए त म त उतिखेरै त्यहाँ सिमानामा गएर चाहिँ त्यो भारतीय सेनाहरूलाई त ठिक गर्थेँ होला यार। मलाई त्यो जोस हुनुपर्छ कि एउटा त्यो क्षेत्र, त्यो आधिकारिक मान्छेलाई चाहिँ त्यो जोस छैन भने त्यहाँ मन्त्री बसेर सुट टाइट हल्काउन मात्रै बसेर के अर्थ हुन्छ? त्यो कामै छैन। हो, त्यो हुनु पर्यो कि एउटा फायर हुनु पर्यो कि मन्त्रीहरूमा, प्रधानमन्त्री होस् या रक्षा मन्त्री होस्, गृहमन्त्री होस्, देशको सिमाना मिच्न दिनु त भएन नि। मैले भन्न खोजेको त्यही। अनि हर्क साम्पाङ त्यो ठाउँमा चाहिँ A1 हो के, बेस्ट, त्यतिको अरू कोही छैन। बस, thank you.